तपाईँहरूले चाहिँ जस्तो यो विज्ञका रूपमा काम गरिरहँदा यो ठाउँमा पानी पर्छ भन्ने त सबैले हजुरहरूले जानकारी दिन सक्नुहुन्छ, चट्याङ पर्छ भन्ने चाहिँ नदीको बहाव बढेर आउँदैछ यति समयमा भनेर पनि दिन सक्नुहुन्छ। तर यति मात्रै हो कि यति बजे पानी पर्छ भनेर चाहिँ त्यो सिस्टम नहुँदा त्यो जानकारी दिन सक्नुहुन्न होइन। अनि यति हुँदा हुँदै पनि जुन सरकारले चाहिँ जहिले हामीले तयारी गर्यो भन्छ होइन, तर जब आपत पर्छ तब सरकार नै आत्तिन्छ कि यो तपाईँले विशेषज्ञताको हिसाबले जसरी कसरी विश्लेषण गरिरहनु भएको छ, यो कहाँ चुकिरहेछ तपाईँलाई त थाहा छ नि।
अब यस्तो सूचना कस्तो छ भने जस्तो यसपालि म यहाँबाट जोड्छु, यो वर्षको मनसुनी पिरियडमा अर्थात् चाहिँ यो वर्षको बर्खायाममा औसतभन्दा बढी पानी पर्ने सम्भावना धेरैवटा चाहिँ सिस्टमबाट आउँदैछ। अर्थात् नेपालमा पनि औसतभन्दा जति पानी पर्थ्यो त्योभन्दा अलिकता भए पनि बढी पर्दैछ। जस्तो भारतमा चाहिँ औसतभन्दा बढी पानी भनेको औसतभन्दा 6% बढी पानी पर्दैछ, 106% हुँदैछ त्यहाँ पानी। 100% त 100 भयो, औसत भयो, 100भन्दा चाहिँ 106% त्यहाँ हुँदैछ। भनेपछि त्यो पनि चाहिँ अब कुनै ठाउँमा आसाम मेघालयमा 150% होला, भनेपछि उसको चाहिँ अरू ठाउँमा चाहिँ कम होला। त्यस्तै नेपालमा पनि औसतभन्दा कति बढी पानी पर्दैछ भन्ने खालको आकलन अब 1-2 दिनमा 2-4 दिनमा आउँदैछ। त्यो आइसकेपछि नेपाल सरकारसँग समय कति हुन्छ भने लगभग लगभग 1 महिनादेखि 1.5 महिनाको समय हुन्छ तयारी गर्ने।
हजुर।
यो तयारी गर्ने समय यति पानी बढी पर्दैछ, औसतभन्दा बढी पानी पर्दैछ भनेपछि त महाकालीमा पनि बाढी आउँछ, कर्णालीमा पनि बाढी आउँछ, राप्तीमा पनि बाढी आउँछ, कन्काईमा बाढी आउँछ, कमलामा बाढी आउँछ, भनेपछि खाँडो नदीमा बाढी आउँछ। भने यो जति पनि नदी सिस्टममा जहाँ बढी बागमतीमा बाढी आउँछ, जहाँ बाढी आउने र बाढी आउने सम्भावना छ, त्यो ठाउँका नदी तटीय जनताहरूलाई चाहिँ एक खालको पहिला नै सूचनाहरू जारी गर्ने र कुनै चाहिँ एकदमै जोखिममा भएको समुदाय छ भने नेपालमा अलिकता गाह्रो यो पोलिटिकली पनि ह्यान्डल गर्नुपर्ने विषय छ। जस्तो तपाईँलाई चाहिँ बल प्रयोग गरेर चाहिँ बस्ती खाली गराउन सबभन्दा चुनौती छ नेपालमा, होइन?
हजुर।
अब कुनै ठाउँमा ठुलो के अरे बाढी आउँदैछ भन्ने थाहा छ, प्रहरी गयो भनेपछि प्रहरीमाथि नै उल्टा ढुङ्गामुढा हुने अवस्था पनि हुन्छ, होइन?
झडप। हजुर।
त्यो हुनाले कहिलेकाहीँ जस्तो भारतमा ठुलो समुद्री आँधी आउँदैछ भनेपछि प्रत्येक वर्ष 10 लाख मान्छेलाई चाहिँ फोर्स इभ्याकुएसन गर्छ
त्यो तटीय क्षेत्रबाट।
तटीय क्षेत्रबाट।
हजुर।
जस्तो उडिसामा आउँदैछ, बङ्गालको खाडीबाट ठुलो के अरे बाढी आउँदैछ भनेपछि उडिसाको त्यो तटीय क्षेत्रबाट चाहिँ दसौँ लाख मान्छेलाई चाहिँ सुरक्षित ठाउँमा सार्छ अनि त्यसपछि स्थानान्तरण गर्छ।
हजुर, स्थानान्तरण।
त्यो भनेको चाहिँ त्यहाँको एउटा सिस्टमै बसिसकेको छ, होइन? त्यो इभ्याकुएसन भनेर चाहिँ त्यो जल तथा मौसम विज्ञान विभागले त्यहाँको सूचना जारी गर्छ। त्यसपछि चाहिँ विपद प्राधिकरणको के अरे त्यो मिटिङ बस्छ, त्यो मिटिङ चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ र उसले तुरुन्तै चाहिँ निर्देशन दिन्छ र त्यो निर्देशन दिएको चाहिँ 24 घन्टाभित्र बस्ती खाली गराइहाल्छ र आउँछ पनि।
बैठक बस्छ। हजुर।
र कति बजे कहाँ बाढी पुग्दैछ, कहाँ ठुलो पानी पर्दैछ, कति स्केलको चाहिँ हावाहुरी चल्दैछ र त्यसले चाहिँ के के गर्न सक्छ भन्ने सूचना पनि प्रवाह हुन्छ। त्यो भनेपछि मान्छेहरू चाहिँ अब छोड्नै पर्ने हो भनेर चाहिँ यो प्र्याक्टिस पनि भइसक्यो, तयार भइसक्यो।
मानसिक रूपले पनि तयार हुन्छ।
त्यो हुनाले अब हामी कहाँ विकास गर्नुपर्ने, थप चाहिँ हामीले काम गर्नुपर्ने, नेपालले, राज्यले, सबैले गर्नुपर्ने विषय के छ भने जस्तो मुगलिङदेखि यो काठमाडौँदेखि चाहिँ नारायणगढको सडकमा धेरै ठुलो जस्तो बर्खामा चाहिँ पहिरो गएर चाहिँ गाडी पुरिने अनि प्यासेन्जरलाई चाहिँ चोटपटक लाग्ने या कतिजनाको मृत्यु नै हुने, हो बाटो पनि भाँसिने जुन समस्या छ त्यो समस्यालाई हामीले हेर्दाखेरि अब मध्य नेपालमा अर्थात् बागमती प्रदेशमा, गण्डकीदेखि बागमती प्रदेशमा चाहिँ ठुलो पानी पर्ने सम्भावना देखियो भने
हजुर। बाटो पनि भाँसिरहेछ, तर छ नि त यो वर्ष होइन?
हो त्यो छ, सम्भावना पनि छ, तर त्यो सधैँ रेगुलर हुने होइन। त्यो त आउनलाई त जस्तो नेपालमा मनसुन चाहिँ यो असाढको 1 भनौँ न जेठको अन्तिम 28-29तिर असाढको 1 गतितिर चाहिँ मनसुन प्रवेश गर्छ। भनेपछि असाढ, साउन, भदौ, असोज भनेपछि 4 महिना 120 दिन हो मनसुनको टेन्टेटिभ दिन। अब 112देखि 120 दिनसम्म रहने गरिरहेको छ। भनेपछि त्यो पिरियडमा चाहिँ जस्तो असाढको 26-27तिर पनि ठुलो पानी पर्न सक्छ या साउनको 26-27 पनि ठुलो पानी पर्न सक्छ।
हजुर।
जति बेला त्यो सिस्टम डेभलप भएर आउँछ त्यति बेला चाहिँ जल तथा मौसम विज्ञान विभागले सूचना पनि जारी गर्छ 3 दिन अगाडि।
हजुर।
भने त्यो सूचनाको कार्यान्वयनमा चाहिँ कता कता चाहिँ अलिकता चुकेको हो कि भन्ने देखिन्छ। तर यसपालिको तयारीमा अब विपद प्राधिकरणमा नयाँ नेतृत्व पनि आएको छ, गृहमन्त्रीज्यू पनि यसमा अब सक्रिय भएर लाग्नु भएको हुनाले चाहिँ यसपालि चाहिँ त्यो जोखिम कम हुन्छ भन्ने आशा हामीले
जस्तो आपद विपदमा राजनीति हुनु भएन, जस्तो।
हो। आपद विपदमा राजनीति हुनु भएन।